कुरा गरेँ। प्रहरी प्रमुख दानबहादुर मल्लले मलाई 3 पटकसम्म फोन गर्नुभएको थियो। ज्ञानेन्द्रजी तपाईँ कार्यक्रममा नआउनुहोस् भन्नुभयो, म कार्यक्रममा गइनँ। अनि मैले भने कार्यक्रममा म गइनँ, मैले भने तपाईँलाई हमला गर्नलाई मान्छे बसेका छन् भन्नुभयो, कार्यक्रममा नआ भन्नुभयो। 24 कोटीको कार्यक्रममा म गइनँ, त्यहाँ ठुलो जनसागर थियो, मैले कसैमाथि हत्या हिंसा हुन्छ कि भनेर म गइनँ। अनि मैले उहाँलाई एउटा क्वेसन गरेँ, तपाईँलाई सबै कुरा थाहा रहेछ, ती मान्छेलाई पक्राउ गर्नुहोस् भन्दाखेरि होइन ती मान्छे म पक्राउ गर्न सक्दिनँ, म तपाईँलाई बरु पक्राउ गर्छु भनेर ठाडो जवाफ दिनुभयो। र प्रहरी दानबहादुर मल्लको पुरै संलग्नता छ र मसँग अरू कुरा पनि इभिडेन्स छ। जो जसले मलाई आक्रमण गरे तिनीहरूले प्रहरीसँग पहिला मिटिङ गरेको छ, उनीहरूको कल रेकर्ड र अडियो रेकर्ड छ मसँग।
त्यस्तो हुँदाहुँदै पनि प्रहरीले यो नेग्लिजेन्स गरिरहेको छ।
जस्तै जस्तै यो
त्यो
एसपी गाडी
वाइसेलको जो इन्चार्ज छ मलाई एट्याक गर्ने, त्यो मान्छे मलाई एट्याक गर्नभन्दा 30 मिनट अगाडि दानबहादुर मल्लसँग सँगै बसेर चिया खाइरहेछ।
त्यो पनि एभिडेन्स हामीसँग छ। र म अर्को कुरा के भन्न चाहन्छु भने चितवनका एसपी साहबले चाहिँ ज्ञानेन्द्रजी हामीलाई खबर नगरिकन आउँदाखेरि चाहिँ यो घटना भएछ भन्नुभयो।
र गलत हो।
यो सरासर गलत हो, कसलाई खबर गरिरहनुपर्छ भन्ने जरुरी पनि छैन। तर हामीले बकाइदाले आधिकारिक लेटर चाहिँ सिडिओ साहबलाई दिएर जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यो चिठी दिएर सिडिओ साहबले त्यसमा साइन गरेर त्यो जिल्ला प्रहरी कार्यालय आएको छ।
सिडिओ कार्यालयको
है
हस्, अहिलेलाई धन्यवाद। हामी पछि दिनुपर्ने इन्फर्मेसन पछि दिन्छौँ।
प्रहरीको चाँडै नै कारवाही होस् तिनीहरूलाई चाहिँ भित्रै इमर्जेन्सी नै अगाडि
यति दिन बस्नुपर्छ भनेर जानकारी दिनुभएको छैन र यति दिन।
तपाईँ पनि घाइते पनि हुनुभएको हो?
हजुर, म पनि चितवन घटनाको घाइते। मलाई चाहिँ वर्दी लगाएका गुन्डाहरूले, वाइसेलका गुन्डाहरूसँगको मिलिमतमा वर्दी लगाएका केही गुन्डाहरूले, सरकारी गुन्डाहरूले चाहिँ आक्रमण गरेका।
हजुर, अलिकति बताइदिनु त्यो बेलाको अवस्थामा ज्ञानेन्द्र दाईमाथि नै आक्रमण थियो कि अरू कसैलाई टार्गेट थियो कि त्यो बेला के थियो, के लागेको?
त्यो यस्तो थियो, जब हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर एउटा भ्रष्टाचारको विरोध गर्दै चाहिँ नागरिकलाई सचेतना गर्नको लागि भरतपुरमा कार्यक्रम गर्नको लागि पुग्यौँ। जब भारतकी बुहारी कमरेड रेणुको चाहिँ निकै मुटु हल्लिएछ, यो सबै उहाँका पिता कमरेड प्रचण्ड र मैले अघि नै भनिसकेँ भारतकी बुहारी कमरेड रेणु दाहालको षड्यन्त्रमा यो अभियानलाई अलिकति निस्तेज बनाउनको लागि र विशेष गरी भ्रष्टाचार विरोधी अभियानबाट र आदरणीय ज्ञानेन्द्रजीको त्यो एउटा अभियान, उहाँको निष्ठा, उहाँको बोलीबाट चाहिँ डराएर यो सबै गरेको रेणुजीले हो। यसको जिम्मेवारी उहाँले लिनुपर्छ र उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
वाइसेल अध्यक्ष ईश्वर रेग्मी
र वाइसेल अध्यक्ष, चितवन वाइसेल अध्यक्ष ईश्वर रेग्मीजीले चाहिँ यो विषयमा चाहिँ विज्ञप्ति निकाल्दै मिडिया मार्फत चाहिँ भन्नुभएको रहेछ, लोकतन्त्रमाथि हमला गर्ने ज्ञानेन्द्रजीलाई चाहिँ हामीले सचेत गराएको भन्नुभएको छ।
ईश्वर रेग्मी लगायत
म सम्झाएर मात्र पठाएको भनेर भन्नुभएको छ।
के बोल्ने
म उहाँलाई यही मिडिया मार्फत चेतावनी दिन चाहन्छु, लोकतन्त्र यदि भ्रष्टाचारको विरोध गर्दै गर्दा लोकतन्त्रको धराप हुन्छ भने त्यो लोकतन्त्र धरापमा परोस्, हामीलाई लोकतन्त्रको मतलब छैन। भ्रष्टाचारको विरोध गर्दै गर्दा तिम्रा गुरु प्रचण्ड र रेणु चाहिँ धरापमा परेका छन्, लोकतन्त्र कहीँ कतै धरापमा परेको छैन। तिमी पनि लोकतन्त्रभन्दा माथि छैनौ। मान्छे कुर्दा चाहिँ लोकतन्त्र धरापमा पर्छ, तिमी जस्ता गुन्डाहरूको कारणले गर्दा चाहिँ लोकतन्त्र धराप पर्छ। हाम्रो आवाजले कहीँ कतै लोकतन्त्रमा पुरेको छैन।
तिनीहरूले मार्ने पुरै मार्ने लिएर आएका।
र घटनास्थलको भिडियो क्लिप्स पनि देखिएको छ। त्यो भिडियो क्लिप्सबाट चाहिँ के देखिन्छ भने मार्ने ज्ञानेन्द्रजीलाई चाहिँ मार्ने षड्यन्त्र रहेछ, भाग्यले बचायो। र हामी ती सम्पूर्ण त्यो घटनाको दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नेछौँ।
मार्ने षड्यन्त्र होइन, मऱ्यो भनेरै फालेर गएका हुन् होइन।
हामी छोड्ने
उसको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैले गर्नुपर्छ। मरिसक्यो ज्ञान सिद्धियो, हामीले मारिदियो भनेर फालेर गएका हुन्। अब अहिले चाहिँ नि अब उसको उपचार चाहिँ अब हुँदैछ, पहिला उपचार राम्रो होस्, त्यसपछिबाट हामीले कहाँ मुद्दा हाल्ने, के गर्ने, कसो गर्ने, कसो गर्ने भनेर यहाँ अभियानका साथीहरू, सम्पूर्ण नेपालीहरू, शुभचिन्तकहरू र पारिवारिक रूपमा पनि हामीले गर्नुपर्ने कुराहरू साँच्चीकै गर्नुपर्छ र मिडियाका साथीहरूले गरिदिनु भएको धेरै चाहिँ नि प्रहरीले खै साथ दिएको, प्रहरीले हाम्रो पनि गिटारी साथी हुँदा आउँदै भिडियो आउँदा आउँदै प्रहरीले किन तिनीहरूलाई समातिरहेको छैन, त्यो हाम्रो परिवारको तर्फबाट पनि हामीले भन्नुपर्छ।
प्रहरीले त सुरुदेखि नै एकछिन
हाम्रो प्रश्न त्यो पनि हो।
प्रहरीले त हामीलाई एकछिन है त, प्रहरीले हामीलाई साथ दिएको भए यो घटनै घट्दैन थियो। ग्लोबल होटलको भित्र केही गुन्डाहरू आएर भाला खुकुरी दुनियाँ टिट्टा ढुङ्गा प्रहार गर्दै गर्दाखेरि प्रहरीलाई खबर त्यहाँ घटना भइरहेछ, यस्तो भइरहेछ भनेर जानकारी गराएका थिए अरे त्यो वरिपरिका फलफुल पसलेहरूले।
गाडी आयो।
तर उहाँले वास्ता गरेन। कसलाई घटना घटाउँदैछ भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई भनेपछि प्रहरीले वास्ता नगरेर पछि आफैले चाहिँ उनीहरूलाई भगा जस्तो गरेर त्यहाँ पछि प्रहरी आएर चाहिँ एउटा ट्राफिक एउटा साथी आएर चाहिँ लिएर आएको रहेछ। म पनि व्यस्त थिएँ अलिकति भित्र, यिनीहरूले तितर बितर बनाए, हामीलाई कार्यक्रम गर्न नदिएको कारणले गर्दा।
म एउटा
विनयजी के डिस्चार्ज गर्नुभएको हो?
होइन, उहाँको चाहिँ आँखा जाँच गर्नुपर्ने भएको कारणले हामीले पत्र लेखेर आँखा हस्पिटल लैजाँदैछौँ, डिस्चार्ज भएको होइन।
टाउको चोटको कारणले गर्दाखेरि आँखाबाट हामी फेरि यहीँ ल्याउँछौँ।
ज्ञानेन्द्र दाई बोल्न सक्ने अवस्थामा हुनुहुन्छ?
अहिले हुनुहुन्न, बोल्न सक्नुहुन्न उहाँ।
त्यसलाई किटानी जाहेर गरेका छौँ। अब प्रहरी मिलेको छ। लोकतन्त्रमाथिको हमला हो। लोकतन्त्र केपी ओली र प्रचण्डले मात्र ल्याएको होइन। लोकतन्त्र ल्याउन नेपालका 3 करोड नागरिकको भूमिका छ। यो व्यक्तिगत कसैको पेवा होइन लोकतन्त्र। ममाथि आक्रमण गरेर लोकतन्त्रको धज्जी चाहिँ स्वयं अहिलेका नेकपाका साथीहरूले, नेकपाका मान्छेहरूले नै लोकतन्त्रको अपमान गरेका छन्। म यति भन्न चाहन्छु, भ्रष्टाचारको विरुद्धको मुभमेन्टलाई यिनीहरूले सहन सकेनन्, किनभने मैले त सरकारलाई सहयोग गरेको थिएँ भ्रष्टाचारको न्यूनीकरण गर्नुपर्छ भनेर।
म त वीर अस्पतालमा
मेरो यति भन्नु छ, लोकतन्त्रमाथिको यो हमला हो। लोकतन्त्रवादी हौँ भनेर लोकतान्त्रिक गणतन्त्रमाथिको हमला हो। यिनीहरू कोही पनि गणतन्त्रवादी होइनन्, यिनीहरू लोकतन्त्रवादी होइनन्, यी एकजना व्यक्तिवादी हुन्। व्यक्तिवादीका विरुद्ध भन्नेछौँ। एकजना मैले योभन्दा बढी के भन्नु, लोकतन्त्रमाथिको हमला हो यो।
बिस्तारै हो त्यहाँ लाग्यो है त। अब आँखा अस्पतालबाट हामी उतै
आइपुग्यो, त्यो बाहिर नलैजाउँ क्या, आउँछ, यहीँ मगाउने हो क्या, कहाँ उहाँ बाहिरको लाने होइन क्या।
यहीँ आउँछ,
फोन गरौँ न बालकृष्ण सरलाई।
आउँदैछ त, गाडी लिन जानु परेन, भित्र पार्किङमा जहाँ पाए उहीँ राख्नु पाइन्छ।
त्यही त, बाहिर नलाने क्या गणेश सर। गाडी कहाँ रहेछ हेर न,
गाडी निकाल्न आधा घन्टा लाग्छ।
गेटमै आउँछु भन्नु चाहिँ।
फोन गरिहाल्नु
चितवनको वाइसिल अध्यक्षको विज्ञप्तिको बारेमा
आधा घन्टा त लाग्दैन।
एक घन्टामा आउँदैन।
विनय दाई, अब यो आँखा हस्पिटलबाट फेरि यहीँ ल्याउने हो कि
हजुर, त्यो त मजाको थाहा छ त। यहीँ होइन, यहीँ ल्याइन्छ।
चितवनको वाइसिल अध्यक्षको विज्ञप्तिमा के केहरू?
अहिले के भन्नुभएको छ डाक्टरले? उहाँको के के भएको रहेछ?
मानव।
यो बिस्तारो सडक यता घुमाउन अप्ठ्यारो छ नि त, कहाँ सजिलो छ र?
त्यसलाई गाडी जान्छ।